फेरि पनि सर्वसाधारणका लागि सुपर खुदी हाइड्रो पावर लिमिटेडको नयाँ आइपिओ खुल्दैछ, आवेदन दिन नबिर्सिनुहोला। तर त्योभन्दा पहिला थोरै कुरा गरौँ यो कम्पनी र यसको आइपिओको बारेमा। सुपर खुदी हाइड्रो पावर लिमिटेड एउटा पब्लिक हाइड्रो पावर कम्पनी हो जसको स्थापना सन् 2008 सालमा भएको हो। यस कम्पनीले लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा 26 मेगावाटको अप्पर खुदी हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ। यो आयोजना रन अफ रिभर मोडलमा निर्माण हुँदैछ र यस सुपर खुदी हाइड्रो पावरले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपाली र लमजुङ जिल्लाका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड सम्पन्न गरिसकेको छ र अब दोस्रो चरण भने जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले तपाईँ हामी सर्वसाधारणका लागि 12,86,500 कित्ता सेयर प्रति कित्ता 100 रुपियाँको दरले यही फागुन 5 गतेदेखि फागुन 10 गतेसम्मको लागि निष्कासन गर्न लागिरहेको छ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा फागुन 19 गतेसम्म लम्बिन सकिनेछ। यो आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। त्यसैले कम्तीमा पनि 10 कित्ता चाहिँ भर्न नबिर्सिनुहोला। यस आइपिओको इस्यु म्यानेजरको कुरा गर्ने हो भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र केयर रेटिङको कुरा गर्नुहुन्छ भने केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई केयर रेटिङ बीबी दिएको छ, जसले चाहिँ मध्यम स्तरको जोखिम देखाउँछ। अब कम्पनीको फाइनेन्सियल अवस्था हेर्दा आर्थिक वर्ष 2081-82मा कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी रु 15.70 रहेको छ र नेटवर्थ पर सेयर भनेको 133.08 रहेको छ। रु 133.08 को पर सेयर नेटवर्थले कम्पनीको वित्तीय आधार अलिक बलियो नै सङ्केत गर्दछ र कम्पनी नेप्सेमा कारोबारको लागि आउँदा यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 133.08 to 399.24 को बिचमा हुन सक्नेछ। कम्पनीको वित्तीय अवस्था हेर्दा राम्रो नै देखिन्छ, त्यसैले कम्तीमा पनि 10 कित्ता चाहिँ आइपिओ अप्लाई गर्न नबिर्सिनुहोला। र साथै यस्तै IPO update, share market related video हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै हाम्रो फेसबुक, इन्स्टाग्राम र टिकटकलाई फलो गर्न नबिर्सिनुहोला।